दामी साथीहरू हेर्नु न।
तर फोटो चाहिँ
हेलो एभ्रिवान भन्नु।
झोरले।
सेवा हो सुरुमा सबैजनालाई। हामी चाहिँ आज माथि लबडाँडा भन्ने पहिले फेमस भएको ठाउँ हामी चाहिँ जान आँटेको। हामी चाहिँ थुप्रैजना यसको मम्मी दिदीहरू अनि साथीहरू जान आँटेको नि त घुम्नुको लागि। अब यो पनि जान्छ कि जाँदैन थाहा छैन, तर हामी चाहिँ जान आँटेको है माथि डाँडा। अहिले देखाउँछु तपाईँहरूलाई। अनि भन्दै तेरो नाम के हो?
अनुष्का।
फुल नेम भन्।
अनुष्का थापा मगर।
यसको नाम चाहिँ अनुष्का थापा मगर हो है। अन्त कहाँ बस्छिस्?
म धरान 15।
कुन स्कुल पढ्छिस् भन् त?
श्री शिक्षा निकेतन माध्यमिक विद्यालय।
यस्तो गर्दै बसिस् त भर्खर उयो किल्चिहालिस् होइन। हामी चाहिँ यहाँ माथि जान आँटेको, म देखाउँछु पक्नु तपाईँहरूलाई। अब साथीहरू हामी चाहिँ यो डाँडा जान आँटेको, यहाँ बिचमा छ, यहाँ जान आँटेको हामी चाहिँ। साथीहरू हाम्रोमा चाहिँ हामीले अस्ति उयो के अरे खनेको थियौँ, ए मतलब घाँस निकालेको थियौँ नि। आज चाहिँ यसरी गिटीहरू लिएर खै मिक्स भएको लिएर यसरी बिछाउनु हुँदैछ अहिले चाहिँ। हाम्रो टोली आइसक्नुभयो साथीहरू, यसरी लगाइरहेछ ठाउँ ठाउँमा यसरी। हाम्रो काम पनि छैन दाम पनि छैन, यसरी डुल्दै हो साथी। हाम्रो काम पनि छैन दाम पनि छैन, हामी यसरी डुल्दै हिँड्छौँ। साथीहरू हाम्रो काम काज छैन, डुलो बस्छ खायो। यहाँ कमेडी चल्दैछ उता हेऱ्यो भने साथी नन स्टप हेरिदिन्छ।
अनि हेरिदिनु पर्यो नि त।
अनि अन्त हाम्रो दिदीलाई म अब 4 दिन जान्छु नि त बिहान, अनि मैले गरेँ चिर चिर भयो अरे।
5 बजे उठ्ने, एक राउन्ड घुमेर आउने।
अब म कति बजी जान्छु? 8।
तिमी 10 बजे आऊ क्या।
कस्तो साथीहरू यस्तो त्यही देख्नु भएन त्यो झुप्पामा चाहिँ।
नटी खै राईको हात हो ए उयो।
अर्को माथि अर्को के साथीहरू हामी चाहिँ यहाँ देवी गाउँ आइरहेको छौँ माथि लबडाँडा जानुको लागि। लबडाँडा फेरि यस्ता
ल डाँडा जाने अवस्था छैन हामी।
के अरे उयोले भने जस्तो क्या, यत्रो आइफोन ल्याइदिए भनेको अरे, आइफोनको स्याम्पल मात्रै होइन, यत्रो मोबाइल चाहिँ आइफोन ल्याइदिए भनेको चाहिँ आइफोन ल्याइदिएको अरे नि भनेर हालिरहेको थियो नि।
यो चाहिँ यहाँको बाल केन्द्र रहेछ।
त्यस्तै अनि स्कुटी के अरे एकछिन स्कुटी गिफ्ट 70 रुपियाँको बाइक लिएर गिफ्ट ल्याइदिएको अरे भनेर हाल्दै
ए मैले पनि देखिरहेको थिएँ।
दिदीलाई मन परेको होइन।
त्यस्तै के।
हाम्रो कान्छीलाई हेपेको लुती भयो भनेर सेम बोन मात्रै देखेको साथीहरू, नभए त मूर्ति नै छिने हाम्रो सेम।
अबको 10 वर्ष पछाडि टक्क स्कुटी निकाल्ने हो। प्रेम र अनुष्काको छोराछोरीलाई सुइँ पुऱ्याइदिने, आफ्नो छोराछोरी त पुऱ्याउन सकिएन होइन।
तैँले नि मेरो बेइज्जत गरेको।
कसको छोराछोरी?
म बेइज्जत गर्छु भन।
प्रेम र अनुष्काको छोराछोरीलाई, नाता र नातिनीलाई यसले हेर्दै बस्थे। हेर तिमीहरू विदेश जाँदा हुन्छ, म एउटा बिजनेस सम्हालेर
मामा। साथीहरू यता हेर्नु न, रायोसाग कस्तो मजाले भएको रायोसाग र हाम्रो टोलीहरू घरहरू त यता पो दामी दामी रहेछ साथीहरू। हाम्रो टोलीहरू अगाडि हामी यहाँ हरियो पहिरो हेर्दै हिँड्दैछौँ। तर हाम्रो भन्दा नि यता हावा चाहिँ यस्तो दामी के, यो हरियो पहिरो बेसी भएर होला। यता चाहिँ मकैहरू बारी मकैहरू रोप्नु भएको रहेछ नि त, हरियो पहिरो बेसी भएर होला, शीतल पनि छ, हावा पनि बब्बाल आएको छ।
सानी बोक्थ्यो।
हाम्रो दिदीहरू चाहिँ पानी किन्नु जानुभयो पारा।
कपाल पनि यस्तो छ कि मैले अगाडिको कपाल काटेँ।
यसको त सधैँ यस्तै हुन्छ पारा। साथीहरू आँप हेर्नु नि, आँप पनि कत्रो, यता पनि धेरै आँप छ। मेरो साथीहरू यता कोही हुनुहुन्छ भने मलाई आँप कन्ट्याक्ट गरिदिनु होला।
यो चिन्डो होइन,
राईको घर भनेपछि त फाल्टै चिनिने साथीहरू हेर्नु न, चिन्डो चिन्डो वाउ फुल।
चिन्डो होइन,
कस्तो दामी साथीहरू हेर्नु न, कलमी रहेछ है यो चाहिँ, दामी सजाएको है। खिच्नु त पनि हेर्नु त।
भरे स्टोरी हालिदिनु पर्छ।
त्यो दामी।
त्यसरी गरेर ल्याउनु पर्यो नि।
हाम्रो दिदीले यहाँ भिडियो बनाउनु हुँदैछ, यहाँ चाहिँ राईको घर भन्दै भन्नुहुँदैछ क्या। हामी चाहिँ माथि गएको, अब माथि आइसक्नु। हाम्रो साथीले नि यहाँ स्टोरीको लागि राख्दैछ, तर दामी सजाएको क्या साथीहरू यो चाहिँ। हाम्रो साथी यहाँ स्टोरीवाली। ए ल फुलै फुल, उयो दामी है फुल चाहिँ।
ओ जहाँबाट जाठिनी दिदीहरू किन बेसी कराएको? अहिले हामी छिटो हिँड्यौँ भने अहिले ऊ नै कराउँछ जहाँबाट जाठिनी। अहिले यो जाठिनीहरू कति छिटो हिँडेको भन्दै ऊ आफै गर्छ।
तँ धेरै बोलिस् है, के अरे तिमी
ला भन्ने भन्नु नाइ नाइ भन्दैछ दिदीले।
रिठे ससुरा बाउ बाहिर निक्ली।
निस्क्यो भने सुन्दिनस् जाठा ससुरा। अहिले चाहिँ साथीहरू ट्रेनमा छ क्या त्यो भिडियो, अनि तिनीहरूले बनाएको कि
म यस्तो खिच्छु, म यस्तो खिच्छु, खिच्छ मेरो फोटो प्रोटेक्टमा खिच्छ, प्रोटेक्टमा।
त्यस्तो अनि ओइ जाठिनी राम्ररी खिच भने सुन्दिनस् भन्दै हामी चाहिँ खोला आइसकेको रहेछौँ साथीहरू।
त्यो बेला चाहिँ भाइरल भएको।
खोला कराउँदैछ आवाज यहाँ।
आइपुग्यौँ हामी पुरै माथि त अनि म डाँडा।
आदि हामी आइसक्यौँ अरे जहाँबाट जाठिनी दिदीले भनेको।
ए मेरो
सुतेनी यहाँ चाहिँ हामी साथीहरू खोला आइसक्यौँ है।
यो लप डाँडा गएको नि त साथीहरू, लप डाँडा लपै यहाँ चाहिँ पहिला लप पर्थ्यो अरे त,
साथीहरू हामी चाहिँ यहाँ खोला रहेछ, तर हाम्रो यहाँको स्थिति पनि सेम हाम्रो मामा नचढ्दा फेरि घायल पार्नेछ हौ।
अरे, तर यहाँसम्म चाहिँ र
यता पनि घर चाहिँ बाक्लो कै यहाँ रहेछ मन्दिर डाँडा अरे। कहाँ हो आमामा कटहर त साथीहरू हेर्नु न हौ, आमामा
भमरो आयो
कटहर हेर्नु न हौ साथीहरू, फेरि अत्तिकै एउटै बोटमा आमामा 3-4वटा फल्दिन्छ त हौ, हेर्नु त। यता नि बाँसहरूको चाहिँ पुरा खेती गरेको रहेछ क्या साथीहरू, बाँसहरू रोप्नु भएको रहेछ, पहिले पहिले नै रोपेको यिनीहरू चाहिँ सबै। हाम्रो गाईहरू यहाँ गलिसक्यो, हामी त्यत्रो तलबाट आएको हेर्नु न, यत्रो तलबाट आएको नि। ए हाम्रो घर चाहिँ ऊ तल छ साथीहरू, ऊ तल। ए लबडाँडा आएको, लबडाँडा भइसक्यो, बाटो थाहा छैन, आधी बाटो कुन हो कुन हो, हामी मिस्टेक आए जस्तो।
उयो त्यो उयोमा त उँभो ठाउँ
हामी चाहिँ यो बाटो होइन रहेछ, झन्डै हामी यो बाटो जान आएको थियौँ, तर यो बाटो रहेछ। पुल पनि यस्तो छ साथीहरू, 1 2 ए बाटो चाहिँ यस्तो छ है गाइसहरू। यहाँ चाहिँ अब सोस, यहाँ चाहिँ उम्रेको पानी रहेछ है साथीहरू, उम्रेको पानीहरू जङ्गलै जङ्गल। तर यो बाँसले, अरूले भनेअनुसार चाहिँ साथीहरू यो बाँसले पानी सोध्छ नि त, अनि तर यहाँ चाहिँ आइरहेको रहेछ उम्रेको पानी रहेछ कि। अनि त्यस्तै हो, हामी चाहिँ जङ्गल जङ्गल बिच बाटो हिँड्दैछौँ साथीहरू, केही छैन हामीलाई डर फिकर छैन, हाम्रो जहाँबाट जाठिनी दिदी छँदैछ। त्यो नि घरहरू चाहिँ रहेछ, मेरो घर पो या त यस्तो, मेरो घर पनि यस्तै छ। मेरो साथीले भन्दैछ नमस्ते गर्नुपर्ने होइन, भन्दैछ नमस्ते गर्दैनौ, नमस्ते नमस्ते।
गर्छ। ओ त्यो अलिक मजाले हाल न।
यसको पेटको दबाई यसको दबाई हुन्छ।
ए हो
उसलाई त जे पनि दबाई हुन्छ। निमोनियाको दबाई यो खोज्नु गएको होला।
जे पनि दबाई दबाई।
साथीहरू, हामी जाँदैछौँ, माथि नै छ, यस्तो उकालो बाटो छ। हाम्रो गाइजहरू इधर आउनुहुँदैछ, इधर इधर आ जाइए
भात खाएर पानी खाइदियो नि त।
बेबारा। यता पो कस्तो दामी छ झन्, घरै घर रहेछ। कुन बाटो अब? यो बाटो त होइन, यो बाटो हो कि यो बाटो हो, अब थाहै छैन साथीहरू। बाटो थाहा नभएर अब अलमल हामी, म त झन् एकचोटि पनि आएको छैन, यसको त पर छ।
किन आएको थिएनौ तिमी? सनम सबै।
साथीहरू अब थाहा छैन है अब कुन बाटो हो भनेर, अनि हामी यो बाटो जाँदैछौँ हल्ला गर्दै, को चाहिँ आयो भन्छ होला। हाम्रो साथीले यहाँ हेर्दैछ, यहाँ बाटै थाहा नभएर हामीलाई। ए साथीहरू बाटो थाहा भएन, त्यही भएर सोध्यौँ, उतै गएको थियौँ हामी पछाडि, तर सिधा बाटो रहेछ, अघि यो बाटो होइन भन्ने बाटै रहेछ। हामी चाहिँ जाँदैछौँ होइन। साथीहरू यस्तो हेर्दाखेरि त यो बाटो हो जस्तै छ, हो रहेछ।
यहाँबाट डाँडा निस्किन्छ अरे त।
अब होस्, यो बाटो रहेछ साथीहरू, तर बन्दा, ए बन्द रहेछ साथीहरू। हामी चाहिँ सिधै डाइरेक्ट लाग्दैछौँ साथीहरू है। ऊ माथि साथीहरू यस्तो रहेछ हालत है, मन्दिर जाने बाटो बन्द रहेछ।
बन्द रहेछ साथीहरू, बन्द। अब साथीहरू बन्द रहेछ, अब के गर्नु होइन, अब यहीँ बस्ने हो। रमिता हेर्ने च्याउ पनि रहेछ है, तर यहाँ बिना अनुमति बिना च्याउ टिप्नु मनाइ छ भन्दैछ। साथीहरू मन्दिर हेरियो त कस्तो रहेछ मन्दिरको हालत?
बन्द अरू त के गर्नु,
चौतारी रहेछ है साथीहरू, यहाँ चौतारी हामी झर्दैछौँ,
यहाँबाट निस्किनु मिल्छ हामी।
यहाँ चौतारी छ हौ। साथीहरू हामी अब अघि त्यही तलको बाटो रहेछ, त्यही पुलाको बाटो हामीलाई थाहा नभएर हामी यस्तो माथि डुलेर आयौँ हामी। के भन्नु अरू त, चौतारी रहेछ। अब हामी यहीँ बस्ने हो। चौतारा अघि हामी यही पुल आएको, तर हामी कुन बाटो गयौँ कुनै पल्लो बाटो गयौँ र लास्टमा यही बाटो सिधै यही बाटो आएको भए डाइरेक्ट माथि पुगिने रहेछ। यहाँ चौतारी रहेछ। साथीहरू हामी यहाँ आएर अब केही छैन, यहाँ मन्दिर पनि जानु पाएनौँ। अब यहाँ बस्ने, अब रमिता हेर्ने त्यही हो। माथितिर चाहिँ दाउरा काट्नु हुँदै रहेछ। यहाँ चाहिँ खोला छ अनि खोलाको आवाज सुन्नै बस्छौँ, मन्दिर पनि जानु पाएनौँ, अनुमति बिना छिर्नु पाइँदैन भन्नु, त्यही भएर हामी चाहिँ अब यहीँ बस्यौँ।
त्यो यो उयो फुच्चीको गीत हो त्यो, के अरे उयो गएको थिएन।
यहाँ साथीहरू यहाँ चाहिँ खोला, यता चाहिँ दाउराहरू काट्नु हुँदैछ। यहाँ बाख्रा चरिरहेको छ बिन्दासमा। त्यही हो साथीहरू, अब एकछिन यहाँ बस्छौँ। हावा पनि आएको छैन, बिना पत्ताको हावा आइरहेछ होइन, कारी गइरहेछ।
लुलो ज्याकेट त छ मेरो पनि।
आयो त साथीहरू मन्दिर होइन हौ शिलाको।
बुनेको सिलाएको हौ। अब टेलर सिकेपछि यो त ए
दिदी मन्दिर आयो, देखियो मन्दिर कत्रो रहेछ मन्दिर।
यस्तो यस्तो पनि बनाउनु मन लाग्यो।
साथीहरू त्यो चाहिँ पहिले त्यो मन्दिर हामी जान आँट्यो, आज जान आँटेको मन्दिर चाहिँ के हो भने पहिले एकदम लपडाएर तर डेटिङ बस्ने ठाउँ हो है पहिलेको चाहिँ।
फुललाई चाहिँ राम्रो देखेछ यार,
त्यतिखेर चाहिँ हामी बच्चै थियौँ, कति त्यस्तै 10 कति थियो होला, यति डेटिङ जाने त्यो लपडारा भन्ने क्या नामै लपडारा, लास्टमा मन्दिर रहेछ अहिले आएर थाहा पायो होइन। कति लपडारा लपडारा भन्ने लास्टमा जानु त मलाई लाग्ने, तर केटाकेटीमा के हो वास्तै फेरि भएन। अनि त्यहाँदेखि अहिले आएको अनि मन्दिर रहेछ साथीहरू, मन्दिर।
वास्ता नि गर्नु हुँदैन त्यस्तो।
अनि अहिले चाहिँ हामी मन्दिर भनेर लेखिरहेको थियो। पहिले चाहिँ एकदम डेटिङ जाने ठाउँ हो त्यहाँ। त्यस्तै हो साथीहरू। साथीहरू यो चाहिँ अघि लजाउती झारको यो फुल है साथीहरू, कति राम्रो फुल छ हेर्नु न।
त्यहाँबाट उकालो पर्छ क्या,
साथीहरू यहाँ हेर्नु, यो बाटो लगेको लास्ट टाइम यो बाटो यति चिरेछ। ऊ यहाँ माथि मन्दिर देखिरहेछ, यी देख्नुभयो, थोरै झल्को देखिरहेछ नि मन्दिरको, यहाँ रहेछ।
ठुलो भएछ अनि हुनु न आजभन्दा 15-16 वर्ष अगाडि कुरा
हामी चाहिँ जाँदैछौँ, यहाँ बाख्राहरू चराइराख्नु भएको रहेछ।
धन्न बिर्सेको चाहिँ रहेनछु।
ए त्यस्तै हो, बिर्सिनुहुन्न सायद। यसलाई के हो, सेरा हो कि सेरा त होइन होला हौ यो खोलाको नाम के खोला दिदी हो यो खोला चाहिँ यस्तो दामी आइरहेको रहेछ।
यहाँ खोलामा फोटो राम्रो आउँछ त यहाँ। हेलो दोस्तो,
साथीहरू हामी यहाँ पौडी खेल्नु सक्थ्यो, तर धमिलो रहेछ कि पानी त्यस्तो चिसो छैन है, तर गएको रहेछ, काम छैन हामी। अनि हामी यहाँ केही छैन, काम छैन, फोटो खिच्नुको लागि यहाँ आएको, तर फोटो चाहिँ सबै राम्रो निस्क्यो। अब दिदीले चाहिँ यत्रो परबाट घुमाइ लाग्छ, यहीँ नजिक रहेछ, काम छैन, अब यहाँ पुग्यो भने चल्दिनँ हामी।
ल।
हाम्रो दिदी यता जङ्गलै जङ्गल, हामी चाहिँ गएको साथीहरू। अब यो बाटो छोडेर पानी कस्तो थियो साथीहरू, बाल भएन, मुख चाहिँ धुएँ, गर्मीले फ्याती भइरहेको थियो। म चामलिङ किराना पसल जान आँटेको साथीहरू।
चामलिङ त्यताबाट जानु बाटो को जान्छ फेरि?
अब चर्च रहेछ साथीहरू, यो चाहिँ चर्च रहेछ है। चर्च चाहिँ आइछौँ हामी चाहिँ यता, अलिक भित्र रहेछ चर्चहरू। यहाँ हेर्नु न, म कत्रो बारी क्या साथीहरू,
बाटो छ कि छैन यार? चाँगुरी
बाटो चाहिँ यस्तो रहेछ फेरि साथीहरू। ओ my goodness भन्ने जस्तै। ओहो
फलो गर है मलाई, फेरि हिलोतिर चाहिँ नजाउनु।
ओहो कति राम्रो बाटो हौ साथीहरू, हेरौँ हेरौँ बसी
कति राम्रो बाटो बालेन सरले बनाएको,
अघि यही बाटो हामी अब उता जानुपर्छ हामी फेरि।
यताबाटै पुग्थ्यो होला त।
कुन बाटो आउँदैछौँ हामीलाई थाहा छैन साथीहरू। अनि साथीहरू हामी चाहिँ यता आइसक्यौँ।
कुखुराको मासु लिएर पर पर घुटेर बोक्छु होइन मासुले। सुन भनेको मेरो कुरा।
मसिनो काटेर होइन त्यो भुरेको कुखुरा तँ खाने फेरि। अनि म झन् राम्रो टेस्ट सिकाउँदैछु। अनि म आधा किलो मासु ल्याउँछु कान्छीको र मेरो तर्फबाट, तिमी 5वटा चाउचाउ, माइलले काँक्रा चना उसिनेर बोक्छ।
साथीहरू हामी चाहिँ चामलिङ पसल आइसक्यौँ। हाम्रो यहाँ हालत यस्तो छ। साथीहरू यहाँ हामी यस्तो शीतल हावामा आएर बसिरहेको छौँ। यहाँ यत्रो घुमी घुमी चामलिङ पसल आएको, यहाँ तलतिर छ होइन। हामी चाहिँ माथि आएर चौतारीमा आएर बसिरहेको छौँ, पुरा चिलमा हावा खाँदै बसिरहेको छौँ। हाम्रो दिदी मही लिन गएको, मही छैन यहाँ पाउँदैन जस्तो लाग्यो, तलतिर मात्रै पाउँछ नि त। ए यहाँ बिचरा मही खाने। साथीहरू हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ, दिदीहरू चाहिँ उता गइरहेको छ। दिदी म चाहिँ यहाँ बसिरहेको छु लाटाले पाएको जस्तै। यसरी पङ्खा देखिरहेछ हावा चाहिँ, तर बब्बा लागेको छ। अघि त बरबेलमा बसेकोमा भएर होला दामी हावा आएको छ। दिदीहरू भित्र गइरहेछ, दिदीले आइसक्रिम किन्न भन्दैछ, ला तल भन्दै भन्दैछ। साथीहरू अब केही पनि छैन, दिदीहरूले चामलिङ पसलबाट किनिसक्नुभयो। अब हामी रमिता हेर्दै अब चल्दिएको न मन्दिर सन्दिर भयो। मैले एकचोटि त चिचिला मात्रै भएको आँप देखाएर थिएँ, कहिले आँप फल्छ भनेर, अहिले आँप फलेर होइन मैले त्यो भनेको होइन, आँप हेर्नु त्यतिखेर चिचिला, अहिले आँप। साथीहरू
अङ्कल हुन्न
अङ्कल हुनु न अरे जुस खाने भनेको, ला त्यो पनि भाग्यमा छैन रहेछ ल,
मलाई जुस खान लाग्यो।
भाग्यमा रहेन रहेछ गाइजहरू। ब्याकग्राउन्ड चाहिँ फेरि यस्तो दामी छ, फेरि हेर्नु न। ए
हामीलाई के देखेको छ हेर्नु त गाइजहरू।
साथीहरू यहाँ हाम्रो सेउती खोला
छ्या पनि हेर्नु क्या गर्दै
कसले?
काम छैन ला, यहाँ त कत्रो खोलै आइछ त, हेर त के को साथीहरू।
छ्यालाई
शिवझट्टा जाने भनेको न ए एबिडीको खोला चाहिँ फेरि यस्तो बबाल छ
खोलाको एबिडीको
एबिडीको
साथीहरू। एबिडीको क्या त्यहाँ छ नि त हौ पाइप, कस्तो
ठुलो पाइप देख्नु भएको छैन? अनि कसरी यता फ्यालिदिएको त बिचरा पानी
बेसी भएर फालेको नि होला नि।
बढी भएको
साथीहरू अब मन्दिर पनि ठ्याप्पै हेर्नु पाइयो, बाहिरबाट नहेऱ्यौँ। अब यहाँ दिदीले हामीलाई चप्पटे खुवाउने अरे होइन,
साँच्ची 100% जाने हो त?
हान्न जाने हो।
99% मात्रै जाने हो।
हाम्रो दुईटा खुट्टाले यसरी हिँड्दै मात्र जाने हो क्या।
99%
सगरमाथा चढ्छु हामी यही खुट्टाले।
यस्तो सिधा छ अरे बाटो चाहिँ, कसरी हिँड्नु होला?
पाङ्गुरेको बाटो होइन होला छ होइन दिदीको त।
अब त सोह्रै छैन यार।
गा न गा अघि जस्तै क्या
झन् नभन्छु मम्मीलाई।
कता कता टोक्छ मलाई, त्यसलाई एक्सप्रेसन गरौँ कस्तो हुन्छ भन्दै। त्योहरू हेर्नु नि, यहाँ चपेर खाना आँटेको, तँ मात्रै चबाउने भन्दैछ। मेरो आमाको टाउको निधार चस्मा मात्रै टिलिक्क टल्किरहेछ। आउनु नि त, बाउ छ त।
जा म गयो भने ऊ
अब उहाँ दिदीले चप्पटे बनाउनु छ, हामी चाहिँ चिसो पानी।
जाऊ त साँझ नै लिएर आऊ त जा ढोका थुप्रै उगार भनेको आम्मामा ढोका पनि उगार्नु नसक्ने भएको।
ए ल ल, कस्तो वाउ, कस्तो राम्रो मिठो कुरा गर्छ।
साबेला
अन्त नि कस्तो अत्याचार हो यो, खाने मान्छे त आफै केलाउनु पनि पर्छ। अन्त नि उहीँ हो हाम्रो साउनी दिदी, उहीँ नै हो साउनी दिदीको दिदी, तर उहाँ
हाम्रो कस्टमर क्यामेरामा नै हो कस्टमर, अरू छैन।
ल कपक्क हालिदिनु भयो, ए खपक्क निकाल्नु भयो। ल wow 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 wow.
What a talent.
पानी ल्याउन हौ खाम चिसो।
हामी यहाँ
ऊ लगिसक्नु भयो
हामी चप्पटे खानु बसेको पाडा।
तर देखिरहेछ।
अन्त नि साथीहरू हाम्रो चप्पट आइसक्यो।
के what फर्स्ट टेस्ट दिदीले गरिदिनु भयो।
तिमी अनि म कुन चम्चीले खाने साथी?
यही चम्चीले खाऊ न तिमी, मैले उयो नखाने भए कसलाई हो त्यो चाहिँ? अनि मलाई चाहिँ के पर्सी बनाइदिने? नखाने भयो भने त
अहिले यहाँ लफडा हुन्छ नि।
आलु माइले नि त नि। तैँले खाँदा म चाहिँ यसो गर्दै बस्नु, गर्दै बसिराख्नु।
आस
खा न, तँलाई पनि दिन्छु। म चाहिँ हानेको ओसेको चाहिँ अलिक झुरुप झुरुप भयो हो।
हाम्रो पनि अब हाम्रो पनि रोडमा धुलो उड्दैन नि है साथी।
राम्रो भएछ। हजुर हजुर साथी।
आलु चाहिँ खोइ
साथी, अब हामी पनि कालो पिचमा हिँड्नु पायौँ है।
खुट्टै दुख्दैन। कालो पिच त।
दिदीको दोकान चाहिँ यही हो, हाम्रो साथी यही हो।
छ्या, कस्तो देखिरहेको छ।
हामी चपरे खायौँ, दिदीले किन्दै सिन्दो। अब हामी हिँडेको।
तातो नतातो भइसक्यो यार मेरो फोन।
फेरि हाम्रो रोड हाम्रो अगाडि पनि झारिसकेको छ साथीहरू गिटीहरू। अब हामी हेर्नु हिँडेको। अब साथीको घरमा पनि झार्छ। घर अगाडि हाम्रो आमाहरू रमिता हेर्ने, अरू होस् नहोस् हाम्रो आमाहरू चाहिँ रमिता हेर्नुहुन्छ। हेर्नु हाम्रो गोरी दिदी पनि थपिसक्नु भयो रमिता हेर्नु।
तुमको क्या, मैं इधर बैठूं उधर बैठूं, इधर जाऊं उधर जाऊं, तुमको क्या।
हाम्रो रमिता हेर्ने तल्लोसम्म छ साथीहरू, यहाँ हेर्नु न।
लस्कर।
कुकुर पनि थपेको छ अब।
सबले कहिले आएको कहिले आएको भन्छ, आएको पनि।
यहाँ गिट्टी ल्याउने।
हाम्रो बाटोमा पिच हुँदैछ न।
भन्नु त भन्नु, भन्नु भन्नु।
हेर्नु, दर्शकको गाई छ। हाम्रो यहाँ नेताहरू सबैजना उता र उता हुँदैछ। भोलिदेखि कालो पिच हुन्छ अरे।
पिच त अहिले त भयो।
आँखा पनि।
तर त्यो हाँडीको कालो कोट्याएर ल्याएर यहाँ।
साथीहरू, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो भन्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला है। मन्दिर पनि छिर्न पाएनौँ होइन, अब यत्तिकै त्यस्तै भयो। अनि हाम्रो भ्लग कस्तो लाग्यो होला, लाइक सेयर कमेन्ट।